हजुरहरूका अगाडि
कसरी
पस्किन गइरहेको छु। हाम्रो मिन सर आउनु भएको छ कि छैन आज? मिन सर?
हेरौँ है त।
मिन सर?
मिन सर आउनु भएको छ।
आउनु भएको छ?
म्युट हुनुहुन्छ।
म्युट हुनुहुन्छ, आउनु भएको छ। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न नि त भर्खर।
ए, आउनुहुन्छ कि भनेर सबैजनाको अगाडि सेयर गरौँ कि भनेर।
आउनु भएको छ।
मिन सर, हजुर मलाई देख्नु भएको छ?
बोल्ने अवस्था छैन भने च्याट गरिदिनु होला है हजुरहरूले।
ल ल त म आज समस्या राख्न गइरहेको छु सर, हजुरले पनि हेरिदिनु हुन्थ्यो कि भनेर।
हजुर हजुर हजुर, देखिरहेको छु।
देखिरहनु भएको छ? ल हेर्नु है त। थोरै सर म्याम, यो अलिकति सेयरिङ हुन मानिरहेको छैन, थोरै मैले फेरि ट्राई गरेँ है त।
सरप्राइज दिएरै पस्किएको राम्रो समस्याहरू।
हाम्रो समस्या चाहिँ यस्तो रहेको छ।
Happy birthday to you. Many, many happy returns of the day. Happy birthday to you. Min sir, हजुरलाई जन्मदिनको अनन्त शुभकामना छ। आउँदा दिनहरू अझै स्पेसल बन्दै जाउन्, भव्य शुभकामना। Thank you so much Pradeep sir. Min sir होइसिन्छ नि हजुर?
हुनुहुन्छ।
Happy birthday Min sir.
मैले यादै गरेन मेरो बर्थडे आज भनेर।
हामी छौँ नि सर याद गर्ने।
म त कस्तो सरप्राइज भइरहेको।
ल मिन सरको लागि स्पेसल।
सबैजनाले
केकको वर्षा।
Thank you सबैजनालाई।
यहाँ मेरो नेटवर्कको कमजोरी हो कि किनभने नेक्स्ट टाइम हुन मानेन।
कस्तो मजाले पर्दा खोल्नु पर्छ, खोलेन।
यो खुलेन है यहाँनिर, ठ्याक्कै नेट चलेन, के भयो यस्तो नआउनु।
भिडियो पनि थियो होला सायद, होइन सर?
कस्तो दामी थियो, किन यस्तो भयो?
एकचोटि फेरि प्ले गरौँ त म फर्स्टबाट।
गरी हेर्नु न सर, गर्नु सर,
यस्तो खुसीको दिनमा।
गरौँ सर, गरौँ।
म त मेरै फोटो देखेर सरप्राइज भएर।
आज बल्ल जन्मिँदै हुनुहुन्छ सर, त्यही भएर होला।
मैले योभन्दा पहिला कहिले पनि बर्थडे विस गरेको थिएन कि, बिहान आउनु त आएको थिएँ ब्याङ्कबाट एउटा मेसेज।
सट्ट पर्दा खोल्नु पर्थ्यो सर, कस्तो खुलेन है, किन होला, नेट नै भएर होला।
Happy birthday,
Happy birthday to you. Clap your hands, 1, 2, 3. Sing along so joyfully. It's your special day today. Hip hip hooray to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, my friend. Happy birthday to you. Blow the candles, make a wish. Cake and laughter, tasty dish. Friends and family sing with cheer. We're so glad that you are here.
Wow. Sir एकैछिन ल, म स्क्रिनसट लिँदै थिएँ, पहिलो पेजमा लिन्छु त, दोस्रो सेकेन्ड लास्टवाला। नमस्कार।
म्याम, सबैले बेलुन उडाउनु न पहिला एकचोटि, सबै फोटो खिच्ने बेलामा बेलुन
एकचोटि है।
सर, फर्स्ट सेकेन्ड भइसकेको छ, थर्ड तिनवटा त्यो देखाइसकेको छ। स्क्रिनसट लिँदैछु ल, एकैछिन।
सबैले बेलुन उडाऊँ न।
हुन्छ, त्यो त भइहाल्छ एकैछिनमा। अर्को पेज सर। गुड, यो है। ए, एकछिन हुँदैछ ल। अर्को last page sir.
यसो पर्दा खोल्ने बन्द गर्ने हामीलाई पनि सिकाउनु पर्छ है प्रदीप sir.
Thank you sir, thank you so much.
हस् हस्, thank ma'am. यो कोरियोग्राफर हुनुहुन्छ, यो डिजाइनर, कोरियोग्राफर, यो सबै हाम्रो आचार्य सर हुनुहुन्छ। योमा म पठा आइपुगेको मात्र हो र मैले अहिले प्रस्तुत मात्र गरेको हुँ। र यो डिजाइन गर्नलाई नानी म्याम त्यति गाह्रो छैन है, हुन्छ है त। अब इन्द्र आचार्य सरले गरेर पठाउनु भयो भइसकेको छ। अब हजुरहरू इन्द्र सरसँग सिक्न सक्नुहुन्छ, हामीसँग सिक्न सक्नुहुन्छ, मजाले सिक्न सकिन्छ। थोरै यसो गरौँ न, मलाई स्लाइडहरू पठाइदिनु, म फुर्सद भएको बेलामा मिलाउनु त मिलाइदिउँला है त। हुन्छ, यो म इन्द्र सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र मेरो नेटवर्क कमजोर भएर होला आज त्यति राम्रोसँग काम गरिरहेको थिएन कि, नेक्स्ट डे गर्न मानिरहेको थिएन र आज त्यति राम्रो गराउने भनेको सोचेको थिएँ, त्यति राम्रो पनि गर्न सकिएन। इन्द्र सर, हजुरको जस्तो प्लानिङ अनुसार चाहिँ त्यति राम्रो गर्न सकिएन, तैपनि मैले थोरै प्रस्तुत गरेँ है त।
होइन सर, सबैभन्दा ठुलो कुरो त सर हामीले गुरुआमा दिलासा जस्तो पाएका छौँ, छत्र छायामा हुर्किँदैछौँ। र अर्को कुरो यो संस्थामा आइसकेपछि को कहाँको को कहाँको हाम्रो सबै चिज फरक, भावना र आत्मा एउटै भएको कारणले गर्दा मैले मिन सरलाई बिहानै फोन गर्नु खोजेको थिएँ, फेरि हाम्रो यो रहस्यको समस्याको रहस्यको पोल खुल्छ भनेर गरेको छ। मिन सर, हजुरलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना सर। हजुरको यो मार्गमा हामीसँगै छौँ।
Thank you, सबैजनालाई धन्यवाद। मैले थाहा थिएन है, बिहान म्यासेज चाहिँ आएको थियो ब्याङ्कबाट, अरू के को म्यासेज आयो भनेर पनि हेरिनँ मैले।
आफ्नो जन्मदिन पनि सरले भुलेर यति धेरै व्यस्त होइन आफ्नो जीवन जिउनमा, तर हरेक व्यक्तिले चाहिँ आफ्नो जन्मदिनलाई उत्सवका रूपमा मनाउनु पर्छ। हामी जन्मियौँ र त यो सबै कुराहरू देख्न पाएका छौँ, जिन्दगीलाई होइन इन्जोय गर्न पाएका छौँ। र हिजो मात्रै मलाई इन्द्र सरले क्लासमै हुँदाखेरि प्रदीप सरलाई पर्सनल म्यासेज हेर्छु भन्दै गर्दा मलाई पनि पठाइसक्नु भएको थियो। एकदमै राम्रो प्लानिङ सर, हामी सरप्राइज दिउँ भनेर यता हाम्रो सल्लाह भएको थियो र त्यस अनुसार सरले सब यो प्लानिङ गर्नुभयो। वास्तवमै मलाई यति खुसी लागेको छ कि व्यक्तिको जन्मदिन स्पेसल छ क्या, हरेक मोमेन्ट आज जिउन पाएका छौँ त्यो जन्मदिनकै कारणले, र त्यो दिन स्पेसल बनाउनमा इन्द्र सरको ठुलो हात छ र इन्द्र सरको आइडिया अनुसार प्रदीप सरले यो सबै कुराहरू गर्नुभयो र हाम्रो टिमलाई आजै यो पनि हुँदो रहेछ यहाँ भनेर यो खुसीको पल दिनुभयो। हजुर सबैलाई हार्टली thank you. र मिन सर, हजुर युगौँ युग बाँच्नुहोस्, सबैको दिलमा एउटा जन्मनुको अर्थ हजुरले दिएर जानुहोस्। धेरै धेरै शुभकामना, एकदम सफलताले हजुरका पाइलाहरू चुम्दै जाउँ, भव्य शुभकामना छ हजुरलाई सर।
म्याम।
हजुर इन्द्र सर, हजुर नै केही भनेछ न।
मैले त बिउ रोपेको मात्र हो म्याम, यो मलजल गर्ने त बिन्ता म्यामको संयोजकमा उहाँलाई मैले यहाँ त
हो नि, सबैको हात छ नि त। हजुर।
एआईको प्रयोग गरेर अप्सन दिएर यो गर्नु यो गर्नु गरेर फोटो क्रिएट गरेर यहाँ पठाउने, म्यामले उहाँ टाइम लिने, अफिसमा हुँदाहुँदै गर्दाखेरि पनि गरेर अनि प्रदीप सरलाई मैले यता कोअर्डिनेसन गरेर दुईजनाले गर्नु सर, मैले सक्दिनँ, दुईजनाले गर्नु, हजुरहरू दुईजनाले गर्नु, हामी छौँ। तर सिन क्रिएट गर्दाखेरि एकदम समस्या परेको गरेर गर्नु भनेको थिएँ, अनि यही कुरा भएको थियो म्याम। हजुरको आशीर्वाद हो म्याम यो। अनि मिन सरलाई अन्तरात्मादेखि हामी सबैका
हजुर।
हामीले
मैले एउटा कुरा है, यहाँ एकजना सरलाई मैले स्पटलाइट गरेँ आज।
विष्णु सर नमस्कार।
सर हाम्रो नमस्कार सर, सर नमस्कार। मैले सरी सरी एकछिन है, मैले एकजना सरलाई स्पटलाइट गरेँ। रमेश सर, हजुरलाई स्वागत छ। हजुर सर, नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार सर, welcome हजुर।
नमस्कार सर, नमस्कार।
सरको ब्यानर पनि हामी एकैछिनमा सेयर गर्नेवाला नै थियौँ, हजुरले सरप्राइज दिइसक्नुभयो, एकदमै खुसी छौँ हामीले।
ल welcome सरलाई पनि।
व्यक्तित्वलाई हामीले पाएका छौँ यो हाम्रो फोर्थ इन्टर्न ब्याचको टिममा। सरलाई धेरै धेरै स्वागत छ।
प्रदीप सर। अब भने हामी रेगुलर हाम्रो प्रोग्रामतर्फ जान्छौँ र फेरि अन्तमा जाँदै गर्दा सरको ब्यानरमा सरलाई welcome गर्नेछौँ हामी है त।
हस्, धन्यवाद म्याम। मैले थोरै कुरा राखेँ। रमेश चौहान सर मेरो 90औँ थर्ड ब्याचको सहकर्मी हुनुहुन्थ्यो र उहाँलाई हामी चारजना थियौँ, हामी चारैजना यो फोर्थ इन्टर्नमा आइपुगेकोमा धेरै खुसी लागेको छ।
चारैजनाको टिम।
थप कुरा अलि पछि राख्ने गरी र हाम्रो म्याम हुनुहुन्छ, के नाम बिर्सेँ मैले, सामसुङबाट आउनुभएको छ म्याम। यो सामसुङबाट पनि आउने र भिडियो पनि अफ गर्नुभयो भने फेरि दोहोऱ्याएर इन्ट्री गर्न गाह्रो हुन्छ है म्याम, हामीले ख्याल गर्नुपर्छ, रिनेम गरिसकिएन भने गाह्रो हुन्छ। र हाम्रो सेड्युल अनुसार नै हाम्रो आजको एमसीको लागि हुनुहुन्छ रेशम सङ्गीत पुन सर र आजको कार्यक्रम अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु।
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। नमस्कार। जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राली काठमाडौँले सञ्चालन गरेको फोर्थ ब्याचको अन एयर इन्टर्न तालिम तथा कार्यक्रममा उपस्थित श्रद्धेय गुरुवर्गहरू र सम्पूर्ण उपस्थित प्रशिक्षक तथा मेरा सहपाठी मित्रहरू, यो चिसो चिसो मौसममा हार्दिक स्वागत सहित न्यानो अभिवादन। म रेशम सङ्गीत पुन। मेरो जन्मघर रोल्पा, पेसाले म राष्ट्र सेवक कर्मचारी। जागरण एकाडेमीको यो कार्यक्रम जान्ने, जाग्ने र जगाउने अभियानमा सिक्ने सिकाउने कलाको प्रस्तुतिकरण र व्यक्तित्व विकास तथा आत्मविश्वास र प्रभावकारी बोलीको विकासको यो तालिम तथा कार्यक्रममा आज हामी ठिक 9:15 देखि जोडिएका छौँ र आज मिति 2082 साल के महिना, फागुन महिनाको कति गते, आज 13 गते, तदनुसार 12 गते, 12 गते हामी यो कार्यक्रममा आजको यो तालिममा विशेष गरी एकजनाको परिचयात्मक कार्यक्रम जोड्नेछौँ र त्यसपछि आफ्नो स्लाइड प्रस्तुति गर्ने भन्ने थियो। मैले जानकारी पाए अनुसार पुष्पा म्यामले ल्यापटप बिग्रिएको कारणले गर्दा असम्भव भयो भन्ने सूचना आएको छ। पछि हामी छलफल गरौँला। र आजको यो कार्यक्रम जोड्नुभन्दा अगाडि यो कार्यक्रमका केही नीति नियमहरू छन्, यसलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु यहाँहरूको बिचमा। सर्वप्रथम हामीले आफ्नो स्लाइडलाई अन गरेर राख्नुपर्नेछ, आफ्नो भिडियोलाई अन गरेर राख्नुपर्नेछ र आफ्नो नाम चाहिँ वास्तविक नाम राख्नुपर्नेछ। हाम्रो सल्लाह अनुसार कुन ब्याचको फोर्थ भन्ने त छ। त्यसै गरी अघि नै सरले भनिसक्नु भएको छ, प्रदीप सरले यो स्यामसुङ के केबाट आएको नाम चेन्ज गरी आफ्नो रियल नाम राख्नुपर्नेछ। अनि दोस्रोमा हामीले उपस्थितिको लागि हाजिरी जनाउनै पर्नेछ। त्यसपछि सहभागीले केही विषयवस्तु सोध्न पर्यो भने पालै पालो हात उठाएर पालै पालो सोध्नु पर्नेछ, पालै पालो बोल्नु पर्नेछ, एकैचोटि सबैजना बोल्न पाइने छैन। त्यसै गरी हामीले सुन्ने क्रममा आफ्नो माइकलाई म्युट गरेर राखिदिन म अनुरोध गर्दछु र तालिममा सुरुवातीको समयदेखि अन्त्यसम्म यहाँहरू बस्नुहुनेछ। यति सामान्य खालको नियम जानकारी गराउँदै म यो तालिम तथा कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। हामीसँग समय पनि छैन, 9:30 को हाराहारीमा गइसकेको छ। सर्वप्रथम परिचयात्मक कार्यक्रमलाई जोड्न गइरहेको छु। आफ्नो परिचयात्मक कार्यक्रम दिनको लागि म हाम्रो यसै चौथो ब्याचको 1 इयर इन्टर्नसिपका प्रशिक्षक हुनुहुन्छ तथा सहभागी धनसरा रेग्मी म्यामलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ धनसरा रेग्मी, जोरदार तालीका साथ स्वागत गरौँ।
म्याम, हजुरको म्युट छ, म्युट छ म्याम, अनम्युट गरिछु ल।
आफ्नो परिचय नामले होइन, व्यवहारले दिनुहोस्। नमस्कार। यस इन्टर्न्स फोर्थ ब्याचको अभ्यास सेसनका सुपरभाइजर आदरणीय दिला शाह म्याम, कोअर्डिनेटर प्रदीप ढकाल सर, त्यसरी प्रशिक्षक वरिष्ठ प्रशिक्षक केपी सर लगायत सम्पूर्ण प्रशिक्षक ज्यूहरूमा। म धनसरा रेग्मी, स्थायी ठेगाना बैजनाथ 4 बाँके, पेसाले म राष्ट्र सेवा कर्मचारी। आज मिति 2082 11 महिना 12 गते, तदनुसार 2026 फेब्रुअरी 24 का दिन यस इन्टर्न्सको अभ्यास सेसनमा मलाई आफ्नो परिचय राख्ने अवसर प्रदान गर्नुभएकोमा म निकै हर्षित छु र यो अवसरका लागि यस जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर प्रालि काठमाडौँ तथा यस फोर्थ ब्याच टिमलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र धीरताका साथ बसी सकारात्मक दृष्टिकोणले मेरो परिचयात्मक स्लाइडलाई हेरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दछु र मेरो परिचयलाई यसरी स्लाइड मार्फत प्रस्तुत गर्ने अनुमति माग्दछु। मलाई यस धरतीमा जन्म दिने मेरा पूजनीय आमा बुवाको फोटो राखेकी छु। सर्वप्रथम आमाको नाम छ चन्द्रकला रेग्मी अनि बुवाको नाम छ।
सेयर भएको छैन।
सेयर भएन, सेयर भएन।
सेयर भएन।
हो र?
पहिला सेयर गर्नुहोस्।
सेयर भएन म्याम, देखिएन।
धनसरा म्याम हरियोमा गइछन् हजुर, बिर्सिनु भयो र?
होइन, म कपमा, तर कपमा त गएको।
कपमा होइन नि म्याम, कपमा त पछि गइछ होला नि, पहिला हरियोमा गइछ नि, सेयर भन्नेमा गइछ ल, बिर्सिहाल्नु भयो र?
म्यामको चाहिँ कपमा गएको भएर फुल स्क्रिन भएर बसिरहेछ, त्यसमा राइट माउस
इएससी क्याप गरेछ त।
हजुरले सानो गरिस्यो अनि तलबाट सेयरको अप्सन बल्ल जाने है म्याम। त्यो पुरा ढ्याप्प भएर बसिदिन्छ क्या, कप गरिसकेपछि फुल स्क्रिन भएर बसिदिन्छ, कहाँ जाने भन्ने नै थाहा हुँदैन त्यो बेला। इएसपीमा गएर भएन भने हजुरले राइट माउस क्लिक गर्ने अनि इन्ड गरेपछि त्यसलाई।
यसलाई मैले मिनिमाइज गरेँ म्याम।
हजुर।
होइन? त्यसपछि ल अब यहाँ हाम्रो यो ल। अनि सर, मेरो त यो जुममा, सर, मेरो जुममा यो हरियो नै देखाएको छैन।
हजुर, यो हो र? पर्दैछ, पोस्ट दिन्छ न।
हेर्नु न।
हरियो देखिन्छ होला।
यता।
पार्टिसिपेन्ट देखिन्छ म्याम, च्याट देखिन्छ, ट्याग देखिन्छ होला, हेरिस त ट्याक ट्याक बिर्सिहाल्नु भयो र?
बिचमा क्लिक गर्नुपर्छ नि, होइन?
देखि देख्नु भने एकदम गजब,
भइरहेछ, भइरहेछ। भेरी गुड, भयो नि, आत्तिनु हुँदैन। अब जाने हो म्याम कपमा।
कपमा गइस ल।
ए हजुर,
त्यहीँ क्लिक गरेपछि म्याम, त्यहीँ गएपछि म्याम, त्यसो
तल बसेको छ नि, यहाँ तल।
त्यहीँ गएको।
तल यहाँ हजुरको बसिरहेछ।
मैले यो you're screen sharing भनिरहेछ, त्यही क्लिक गरिरहेको, खुल्दैन त सर।
ए, हुन त तपाईँसँग के
ल।
ए, होइन?
हजुरको पिपिटी फाइल तल बसिरहेछ होइन, त्यहाँ गएर हो, यहाँ हो। अब कप गर्ने हो म्याम, अब।
स्लाइड सोमा गर्ने हुन्छ म्याम, माथिपट्टि।
बस हो, अब।
यो फेरि यहाँ आएर बस्यो कि सर।
कहाँ गएर बस्यो म्याम?
त्यसलाई यताउता सार्न मिल्छ नि, अगाडिको बारमा हजुरलाई डिस्टर्ब भएको छ भने माथि तल सारिदिन मिल्छ है।
ल, मैले सुरुबाट देखाएँ है त।
ओके, ठिक छ।
मेरो जन्मदाता मेरो आमा बुवा है। त्यसरी मेरो त स्लाइड के भएछ कि?
ठिक भएको छैन, केही भएको छैन, गरेको छैन।
अनि खै त लेखेको, ए यसरी एक एक पटक
राखिसकेको छ, गजब भएको छ म्याम। ल, अगाडि बढ्छ।
साबिकको बेलुवा गाविस, अहिले बाँसगढी 3 लक्ष्मणपुरमा मेरो जन्म भएको 2044 8 महिना 19 गते है। त्यो जन्मको लग्नमा मेरो नाम चाहिँ धनसरा रेग्मी नै रहेको, पुरोहितले राखेको नाम नै मैले राखिराखेकी छु। जबकि 8 क्लासमा सबै साथीहरूले चेन्ज गर्थे, तर मैले चाहिँ गरिनँ। किन गर्नु होइन, बुवा आमाले दिएको नाम भनेर चेन्ज नगरेर यही राखेर अहिले चाहिँ पुरानो नाम बनिरहेछ। त्यसपछि मेरो औपचारिक शिक्षाको सुरुवातसँगै जीवनको नयाँ अध्यायको सुरुवात भयो। 50 सालदेखि 49, 59 सालसम्म 1 देखि 10 सम्मै मैले अध्ययन गरेको विद्यालय अहिलेको हो यो फोटो त, पहिला त अब सानो नै थियो, झोपडी नै थियो। त्यसपछि मैले +2 61देखि 62सम्म बागेश्वरी बहुमुखी पब्लिक क्याम्पस कोहलपुरमै अध्ययन गरेँ। त्यसको फोटो यसरी राखेकी छु। भने मैले ब्याचलर, स्नातकोत्तर पनि, ब्याचलर, स्नातक, स्नातकोत्तर सबै मैले त्यही कोहलपुरकै बागेश्वरी बहुमुखी क्याम्पसबाट नै गरेँ र अहिले चाहिँ बागेश्वरी पब्लिक क्याम्पस मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक बनेको छ। त्यसपछि +2 पढ्ने, +2को इक्जाम दिइसकेपछि, 12को इक्जाम दिइसकेपछि मैले आफ्नो सिक्ने कार्यलाई पनि जोडेँ होइन। त्यसपछि 62 वैशाख जेठ, वैशाख अन्तिमतिर अथवा जेठको पहिलो हप्तातिर इक्जाम दिइसकेपछि असारबाट मैले गोल्डेन बोर्डिङ स्कुलमा आफूले जानेको कुरा सिकाउने मौका पाएँ। त्यसमा त्यो पनि गाउँकै बोर्डिङ स्कुलमा थियो, बाँसगढीमै। त्यसपछि 2065 वैशाख 2 गतेदेखि 76 फागुनसम्म बीपी मेमोरियल मावि भन्ने विद्यालयमा पढाएँ, जुन यहाँ सेकेन्ड पिक्चरमा छ। पढ्दै पढाउँदैका क्रममा मैले यति 76 सालसम्म पढाएँ र पढाइसकेपछि अनि विभिन्न होइन, त्यसै 2066 सालमा चाहिँ दिलीप ओलीज्यूसँग सम्बन्ध जोडियो र नयाँ जीवनको सुरुवात भयो। त्यसपछि 76, 67मा आमा बन्ने अवसर प्राप्त भयो। पहिलो सन्तान युनिस ओली नाम रह्यो भने दोस्रो सन्तान 72 माघमा दोस्रो सन्तान भयो, जुन युदीप ओली नाम रहेको छ। भने अहिलेको मेरो परिवारको यस्तो छ। आमा हुनुहुन्छ, 84 वर्षको आमा हुनुहुन्छ, दुईटा छोरा होइन, सानो परिवार छ, खुसी परिवार छ। र धेरै सङ्घर्ष, मेहनत, बच्चा हुर्काउँदै, घर परिवार धान्दै, विद्यालय चलाउँदै, धेरै धेरै मेहनत, दुःख कष्ट गर्दै अध्ययनलाई अगाडि बढाउने क्रममै 76 फागुन 19 गते प्रासमा नियुक्ति भइयो। मेरो पोस्टिङ नै नेपालगञ्ज उपमहानगरपालिकामा भएको सिफारिस नै, अहिले पनि त्यहीँ निरन्तर छु। र यही 82 साउनमा चाहिँ बढुवा भयो भनौँ। अहिले चाहिँ सहायक शिक्षा अधिकृतमा लगातार त्यहीँ काम गरिरहेकी छु। जागरणको काम गर्ने क्रममै अब जागरणलाई कसरी भेटाइयो भनेर भन्दा मेरो एकजना साथी हुनुहुन्छ, अहिले थर्ड इन्टर्नमा हुनुहुँदो रहेछ, हाम्रो प्रमिला पछाइ। प्रमिला पछाइको पोस्ट देखेपछि मैले आफ्नो बच्चालाई जोड्न खोजेको थिएँ। बच्चालाई जोडेँ पहिलो हप्ता र दोस्रो हप्ता मैले आफू जोडिएँ। दोस्रो हप्ता भन्नाले 82 कार्तिक 28 गतेको फ्री क्लासमा म जोडिएँ। त्यसपछि त्यसकै भोलिपल्टको उसमा क्लासबाटै मैले पेड क्लास लिएर पब्लिक क्लास लिएँ। मङ्सिर 1 गतेदेखि 220औँ ब्याचमा पब्लिक क्लास लिएँ। त्यसपछि टट 89औँ ब्याचमा टट लिएँ र माघ 19 गते इन्टर्नको लागि पे गरी फोर्थ ब्याचको हैन सहभागी बन्ने अवसर प्राप्त भयो। र अहिलेसम्म लिन त मैले युट्युब क्लास पनि लिइसकेँ, सेयर मार्केट, एआई, तर कम्प्लिट चाहिँ त्यसरी पूर्ण कुनै पनि भएको छैन। मैले के गरेँ, सरसर्ती एक एक हप्ता मात्रै लिएँ कि त्यसरी हुँदो रहेनछ। अस्ति म्यामले भनेपछि हो त्यो अलि जे होस् पूर्ण नहुँदासम्म अर्को क्लासमा जानु हुँदो रहेनछ भन्ने मलाई फिल भएको छ। र अब यो हप्ताबाट आज चाहिँ फ्री क्लासमा थिएँ यो सेयरको, अबको क्लासमा चाहिँ सेयरमै बसेर सेयर कम्प्लिट नहुँदासम्म अरू क्लासमा नजाने भन्ने विचार गरेकी छु। यति भन्दै मेरो पेसा हैन, मेरो उद्देश्य भन्नाले अब यो आफ्नो पेसालाई उत्कृष्ट बनाउँदै प्रखर प्रशिक्षक र उत्प्रेरक बन्ने उद्देश्य छ हैन। यस उद्देश्यका साथ अब काम गरौँ, कतिसम्म प्राप्त हुन्छ र मानिसहरूलाई मानसिक तथा भावनात्मक रूपमा शक्तिशाली बनाउन सहयोग गर्ने हैन, त्यस्तो इच्छा त त्यस्तो कुराहरू गर्न मन पनि पर्ने र सहयोग गर्न पाउँदा खुसी पनि हुने भएको हुनाले त्यो उद्देश्य रहेको छ। यति भन्दै मेरो परिचयलाई यहीँ थाँती राख्छु। यसरी धीरतापूर्वक सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हंसराज रेग्मी म्यामले आफ्नो डिटेली रूपमा परिचय दिइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउने क्रममा आज पुष्पा भाट म्याम तयारी अवस्थामा हुनुहुन्न। म अनुरोध गर्न चाहन्छु कि यद्यपि उपस्थित महानुभावहरूबाट अथवा सहभागीहरू यद्यपि स्लाइडको तयारी गर्नुभएको छ भने कृपया हात उठाइदिनु होला। आफ्नो स्लाइड प्रस्तुत गर्न सक्नुहुन्छ। घडीले 9 बजेर 47 मिनट गइसकेको छ र म आदरणीय गुरुवर्गहरूलाई सुझाव माग्न चाहन्छु, के गर्दा उचित होला?
सर, मेरो सानो परिचय तयार गरेछु कि।
ए हुन्छ, हुन्छ म्याम, हस् हुन्छ। ल यसै क्रममा
हजुर।
हस् हुन्छ म्याम, हुन्छ।
हस् हस्।
यसै क्रममा यो कार्यक्रमलाई सरस्वती अगाडि बढाउने क्रममा परिचयात्मक कार्यक्रमलाई नै जोड्न गइरहेका छौँ। अबको आफ्नो परिचयात्मक कार्यक्रम जोड्नको लागि तथा आफ्नो परिचय दिनको लागि यसै जागरण एकाडेमीमा सहभागी चौथो ब्याचको सहभागी शर्मिला खड्का म्यामलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ शर्मिला खड्का म्याम, कृपया सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ।
दर्शक आदरणीय प्रशिक्षक रेशम सङ्गीत पुन्ज्यू, जसले गर्छ उसले सिक्छ, जीवनले सिकायो। नमस्कार सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, म शर्मिला खड्का, मेरो जन्मघर धरान, म भूतपूर्व शिक्षिका, हाल मेरो बसाइ काठमाडौँ रहेको छ। यस जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्रहरीद्वारा सञ्चालित फोर्थ ब्याच इन्टर्नसिप कार्यक्रमकी सुपरभाइजर आदरणीय वरिष्ठ प्रशिक्षक दिला शाहज्यू, त्यस्तै वरिष्ठ प्रशिक्षक केपी सरज्यू, कोअर्डिनेटर प्रशिक्षक प्रदीप ढकालज्यू, साथै बिन्ता भट्टराईज्यू। आज मेरो यस कार्यक्रममा परिचय दिन पाउँदा मलाई धेरै नै खुसी लागेछ।
यसको लागि म यस संस्था परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो परिचय चाहिँ मैले एकदम आज एक दिनकै तयारी हो। यो मौका पाउँदाखेरि यसो मैले सुझाव पाइहाल्छु कि फेरि पनि म मौका पाएँ भने प्रस्तुत गर्ने जमर्को गर्नेछु। हजुरहरूले यो सुनौलो अवसर दिनुभएकोमा विशेष सुपरभाइजरज्यू तथा कोअर्डिनेटरलाई म हार्दिक धन्यवाद टक्र्याउँछु। अँध्यारो आफैमा शक्तिशाली हुँदैन, उज्यालो नहुँदा मात्रै अँध्यारो देखिन्छ। आदरणीय महानुभावहरू, जीवनमा धेरै कुराहरू आउँछन्, कहिले जीवनमा अँध्यारो आउँछ, कहिले उज्यालो पक्ष पनि आउँछ। त्यसैले हामीले अँध्यारो आयो भन्दैमा कहिले पनि हताश हुनु हुँदैन। मेरो जीवनी, मेरो छोटकरी परिचय म यहाँ राख्न गइरहेकी छु। यस जागरण एकाडेमीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो जन्म चाहिँ धरान, एउटा सुन्दर नगरी, प्राकृतिक सुन्दरताले भरिएको नगरीमा भएको हो। यो धरान बजारको दृश्य हो। यो धरान बजारको भोटेपुल भन्ने ठाउँमा।
सेयर भएन।
सेयर भएको छैन हजुर।
ए, सेयर भएको छैन?
सेयर भएको छैन म्याम।
ए, हस्, हस्।
भएन।
म त टिपोट मात्रै गर्नुभएको हो कि भनेर ध्यान दिएर सुनेको थिएँ, भरे दृश्य भनेपछि चाहिँ।
मैले पनि त्यही सोचिरहेको।
धरान आइसक्यो।
हतारमा त कहिलेकाहीँ त्यस्तो मात्रै पनि हुन्छ नि त।
सेयर भयो म्याम?
भयो म्याम।
हजुर।
हुँदैछ, हुँदैछ।
भयो, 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 भयो।
म सुरुमा गएँ है, सुरुदेखि फेरि सुरु गरेँ है सर। हस्, thank you.
Full screen.
हुन्छ।
हस्।
कपमा जानु होला त म्याम।
अँध्यारो आफैमा शक्तिशाली हुँदैन, उज्यालो नहुँदा मात्रै अँध्यारो देखिन्छ। हो, आदरणीय महानुभावहरू।
स्लाइडसम्म गइसक्यो म्याम? स्लाइडसम्म गइसक्यो त? स्लाइडसम्म गइसक्यो न?
केमा?
कपमा क्लिक गर्नुहोस् त।
बस, बस, हस्, हस्।
ल, क्लिक गर्नुहोस्।
हस्।
हस्, हस्। अँध्यारो आफैमा शक्तिशाली हुँदैन, उज्यालो नहुँदा मात्रै अँध्यारो देखिन्छ। हो आदरणीय महानुभावहरू, जीवनमा अँध्यारो पक्ष पनि हुन्छ, उज्यालो पक्ष पनि हुन्छ। तर हामी अँध्यारो पक्ष हुँदाखेरि जीवनमा एकदम हताश हुन्छौँ, तर कहिले हताश हुनु हुँदैन। जीवनमा धेरै कुराहरू घटिरहेको हुन्छ। आदरणीय महानुभावहरू, मेरो जन्म धरानमा भएको हो। धरान भनेको चाहिँ एउटा पूर्वको प्राकृतिक सौन्दर्यले भरिएको सहर हो। अब यो धरान बजारको नाम चाहिँ किन राखियो भन्दाखेरि हजुरहरूलाई म सानो ऐतिहासिक कुरा भन्न गइरहेकी छु। पहिला चाहिँ कस्तो थियो भने त्यो औलो उन्मूलन भएको थिएन। त्यो बेला धरान बजार चाहिँ एकदमै घना जङ्गल थियो। अनि त्यो बेलाखेरि मानिसहरू चाहिँ धेरैजसो विजयपुर डाँडामा नै बस्ने गर्दथे। अनि धरान बजारमा त्यो जङ्गलमा मुढा काट्ने जाँदाखेरि त्यो मुढा काट्ने ठाउँलाई चाहिँ धरान भनिन्थ्यो। अनि कहाँ जाने, कहाँ जाने भन्दा भन्दै धरान जाने भन्दा भन्दै धरान बजारको नाम रहन गएको रहेछ। यसरी त्यो जङ्गलपछि फडानी भएर एउटा सुन्दर बस्ती बन्दै गएपछि त्यसमा सुन्दर बजार भएर गयो। यही धरान बजारमा चाहिँ मेरो जन्म भोटेपुलमा पिता टिकाबहादुर खड्का र माता नरमाया खड्काको तेस्रो सन्तानको रूपमा मिति 2023 साल चैत 10 गते भएको हो। मेरो जन्म हुँदाखेरि चाहिँ मैले मेरो मातापिताको नि छोटकरीमा सानो कथा भन्नुपर्ने हुन्छ, किनभने मेरो मातापिताको कथा चाहिँ कस्तो भने एउटा एकदम समाजमा थोरै घट्ने घटनाहरूमा पर्दछ। जस्तो कि मेरो पिताले चाहिँ पहाडबाट, तेह्रथुममा जन्म भएको थियो, पहाडबाट चाहिँ 10 पैसा लिएर धरान बजार झर्नु भएको थियो। अनि त्यस बेला बुवाले धेरै सङ्घर्ष गरेर ड्राइभरी, गाडी चलाउने काम सिक्नुभयो। अनि आमासँग प्रेम विवाह गर्नुभयो। मेरो आमा नेवार हो। अनि आमासँग प्रेम विवाह गरेर दुईटा छोरा जन्मेर घर बनाएर बुवाले दुईटा गाडी पनि किनिसकेपछि आमालाई थाहा भयो कि पहाडमा चाहिँ जेठी श्रीमती बिहा गरेको छ भन्ने कुरा थाहा दियो अरे। अनि यो कुरा आमाले थाहा पाउँदाखेरि आमालाई धेरै नै पिर पर्यो भनेर भन्ने गर्नुहुन्थ्यो। अनि पछि आमाले चाहिँ जेठीलाई पनि ल्याएर सँगै राख्नुभयो। धेरै अधिकार, आफू सरह अधिकारहरू दिएर राख्नुभयो। अनि आमा दुईजना आमाहरू एकै छतमुनि वर्षौँ बस्नुभयो, पच्चिसौँ वर्षसम्म बस्नुभयो। अनि त्यहाँ नै हाम्रो चाहिँ हामी जम्मा चाहिँ 10 जना छोराछोरी एउटै भान्सामा हुर्क्यौँ। अनि त्यसरी हुर्किँदै जाँदाखेरि मैले धेरै कुराहरू अनुभव गर्ने अवसरहरू पनि पाएँ, किनभने ठुलो परिवारमा बसेँ मैले। म अलिक जेठी बाठी पनि थिएँ, घरमा धेरै कामहरू गर्नु पर्थ्यो। भाइ बहिनी, म मुनि तिनवटा बहिनी जन्मेँ, त्यसपछि एउटा भाइ जन्मियो।
यसरी चाहिँ मैले त्यो परिवार भनौँ न, मेरो मातापितासँग चाहिँ मैले जीवन भोग्ने अनुभवहरू, अवसरहरू पाएँ। अनि यसमा चाहिँ म मेरो आमाको परिवारको नि छोटकरीमा भन्न चाहन्छु। जस्तो मेरो आमाको आमा भनौँ, हामी नेवारमा चाहिँ अजी भन्थ्यौँ। हजुरआमा चाहिँ 30 वर्षमै विधवा हुनुभएको थियो। उहाँको चारवटा छोरी मात्रै, छोरा थिएनन्। उहाँलाई धेरै सङ्घर्ष गर्नु पर्यो त्यो बेला छोरा लोग्ने नहुँदाखेरि। यति भएर पनि मेरो अजी एक साहसी महिला हुनुहुन्थ्यो। उहाँले आफ्ना चारैवटा छोरीहरूलाई चाहिँ राम्रोसँग घरजम गराएर, व्यवस्थित बनाएर, बुवाको चाहिँ कमी महसुस हुन दिनु भएन अरे। यसरी यो मेरो यहाँ अजी चाहिँ मेरो यहाँ बिचमा यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो अजीको पनि आमा हुनुहुन्छ। अजीको आमा 105 वर्ष बाँच्नुभएको हो। यो बुढी हजुरआमा पनि भन्छौँ हामीहरू, होइन, बुढी अजी भन्छौँ। अनि मेरो आमा हुनुहुन्छ छेउमा। यस्तो मेरो परिवार रहेको छ। अनि त्यसपछि मैले धरान भोटेपुलको नजिकै श्री ल्याबोरेटरी उच्च, त्यतिखेर त निम्न माध्यमिक विद्यालय थियो म पढ्दाखेरि। यो यत्रो ठुलो स्कुल पनि थिएन, सानो टिनको छाना भएको सानै विद्यालय थियो। अनि त्यहाँ चाहिँ हामीलाई पानी र टोइलेटको साह्रै समस्या पर्थ्यो त्यो बेला। टोइलेटको लागि चाहिँ हामी खोलातिर जानु पर्थ्यो, अनि पानी पिउन पनि गाह्रो गाह्रै समस्या थियो त्यो बेला धरानमा। अनि त्यसपछि मैले त्यहाँ 7 कक्षासम्म पढेपछि मैले शिक्षा सदन माध्यमिक विद्यालय भनेको चाहिँ अलिकति टाढा, घरदेखि अलिक टाढा जानु पर्थ्यो। त्यहाँ चाहिँ मैले 10 कक्षासम्म पढेँ। अनि 10 कक्षासम्म पढ्दाखेरि चाहिँ त्यहाँ मैले एसएलसीमा सेकेन्ड डिभिजन पास गरेँ। अनि सेकेन्ड डिभिजनमा पास गरेपछि मेरो फर्दर पढाइ चाहिँ अब आइएससी भयो, तर मैले राम्रोसँग आइएससी पुरा पढ्न पाइनँ। यो हाम्रो परिवार ठुलो थियो, पाँच भाइ दाजुभाइ, पाँच बहिनी दिदीबहिनी थियौँ। दिदीबहिनीहरूको फोटो मैले यहाँ अलिकति राखेको छु। अनि ठुलै परिवार थियो हाम्रो। घरमा झन्डै 20-25 जना खाना खाने मान्छेहरू भेला भइरहन्थ्यो। ठुलो घर थियो, ठुलै परिवार थियो। अनि त्यसपछि मैले आइएससी पढ्दा पढ्दै मेरो चाहिँ बिचमै पढाइ भनौँ न अधुरो भयो। मलाई पढ्ने असाध्यै इच्छा थियो, तर मैले जीवनमा पढ्न पाइनँ। त्यो पढ्ने तिर्सनाले गर्दा होला मलाई अहिले यो उमेरमा नि पढिरहँ जस्तो हुन्छ, किनभने त्यो तिर्सना कहिले मेटिँदैन रहेछ। अनि मेरो 2043 साल फागुन 1 गते झापा बाहुनडाँगी निवासी श्रीमान तेजबहादुर दाहालसँग मेरो वैवाहिक बन्धनमा म बाँधिएँ। मेरो शुभ विवाह भयो। शुभ विवाह भइसकेपछि मैले भरतपुर चितवन जानुपर्ने स्थिति भयो। त्यहाँ मैले एउटा प्राइभेट स्कुलमा पढाउन थालेँ, दिनको 20 रुपियाँ रोजीमा भनौँ, होइन। त्यसरी मैले टिचिङ पेसा गर्नु पर्यो। अब मलाई अलिक कठिनाइहरू धेरै आए भनौँ न। अनि त्यसपछि त्यही बेला मैले आइएको प्राइभेट परीक्षा पनि दिएँ, अनि जागिर पनि खाएँ, छोरी पनि जन्माउनु पर्यो। मलाई तिनवटा काम एकैचोटि गर्नु पर्यो र मैले लाग्यो जीवनमा, जीवनलाई बुझ्न मैले नजिकबाट बुझ्ने चाहिँ मलाई चुनौतीहरू थपियो। मैले त्यो बेला अब जीवनलाई बुझ्दै गएँ भनौँ, होइन। ठुलो छोरी मेरो स्वस्तिका त्यहीँ जन्म भयो 2045 सालमा भरतपुरको चितवनमा। त्यतिखेर मलाई जन्डिस पनि भएको थियो, म झन्डै मरेरै बाँचेको भनेर भनिन्थ्यो, त्यस्तो अवस्थामा म गुज्रेँ। अनि त्यसपछि मेरो माइली छोरी श्वेता दाहालको जन्म 47 सालमा भयो। यतिखेर हामी धरान आइसकेको थियौँ। अनि हामीले इटहरीमा एउटा सानो सानो घर बनायौँ भनौँ, दुईजनै मिलेर। अनि त्यहाँ पनि मैले प्राइभेट स्कुलमा पढाउनु पर्ने स्थिति थियो, मैले प्राइभेट स्कुलमा पढाएँ। यो मेरो माइली छोरी हो, ऊ चाहिँ मेकानिकल इन्जिनियर पास गरी चाहिँ केयुबाट, उसको बिहा भइसकेको छ। अनि त्यसपछि मैले त्यहाँ प्राइभेट स्कुलमा काम, एउटा स्कुलमा काम गरेँ झन्डै 1 वर्ष। त्यसपछि मैले एसओएस हर्मन माइनरमा चाहिँ जब चाहिँ भ्याकेन्सी खुलेको थियो, त्यो भ्याकेन्सीमा मैले अप्लाई गरेँ। त्यसमा हामी धेरैजना लेडिज टिचरहरू थियौँ, त्यसमा तीनजना लेडिजहरू चाहिँ पास भयौँ र म प्राइमरी सेक्सनको ग्रेड टिचरमा म त्यहाँ नियुक्ति भएँ। र हर्मन माइनर स्कुलमा मैले जागिर खानु भनेको मेरो जीवनको एउटा ठुलो टर्निङ पोइन्ट थियो। त्यो धेरै अब संस्था एउटा विदेशीहरूले चलाएको संस्थामा मैले धेरै कुरा सिक्ने पढ्ने अवसर त्यहाँ पाएँ। मैले यहीँ पढ्दा पढ्दै मैले ग्रेजुएसन डिप्लोमा पास गरेँ। पढाउँदा पढाउँदै अनि मैले मेरो माइली छोरी र दुइटै छोरी स्कुलमा पढ्थे। त्यसपछि 2054 सालमा मेरो छोराको जन्म भयो। छोरा हाल चाहिँ अहिले युकेमा छ। त्यसपछि मैले कान्छी छोरी सदिच्छा दाहाल 2070 सालमा मैले जन्माउनु पर्ने, जन्माएँ भनौँ न, जन्म भयो।
अनि कान्छी छोरीको जन्मपछि मलाई अलिकति त्यस्तै किसिमको जीवनमा केही उतार चढावहरू आयो, जसले गर्दा मलाई एउटा अस्तित्वबोधको पीडा भयो। म के हुँ त भन्ने कुरा मलाई, अब म के हुँ भन्ने जस्तो एउटा अस्तित्वबोधको पीडा भयो। एउटा त्यस्तै अप्रिय घटना घट्यो, तर त्यसलाई मैले एउटा प्रेरणाको रूपमा लिएपछि सायद जीवनमा मेरो त्यो घटना नघटेको भए म सायद यसरी राइटर हुने थिइनँ होला। त्यसपछि मैले अब म केही गर्नुपर्छ भनेर घरदेखि बाहिर निस्केँ। म घरदेखि बाहिर निस्केको पनि थिइनँ, साहित्यिक कार्यक्रममा गएको पनि थिइनँ। मेरो सानी पहिलो पुस्तकले नै 2060 सालको साझा बाल पुरस्कार पायो। त्यसपछि मलाई धेरै हौसला बढ्यो। काठमाडौँ आएँ म पुरस्कार लिनलाई, धेरै हौसला बढ्यो। म त केही नजान्ने एउटा गाउँकी, अब इटहरी त्यो बेला गाउँै थियो, गाउँकी एउटा केही नजानेको, अब भनौँ न एउटा मोफसल भन्छ हाम्रो होइन, गाउँ अलिक छेलिएको, काठमाडौँदेखि बाहिरकोलाई मोफसलको राइटरले पाउनु भनेको एउटा ठुलो नै उपलब्धि थियो। त्यो बेला मलाई धेरै हौसलाहरू प्राप्त भयो। यो सानी किताब चाहिँ कस्तो थियो भने धेरैले मन पराएको र मैले स्कुलमा एउटा बच्चीको घटनालाई मनोवैज्ञानिक रूपले हेरेर नै मैले लेखेको कथा हो यो। धेरै नै यो मैले आफै प्रकाशन गरेँ, यसको सातौँ एडिसनसम्म नै गइसक्यो। त्यस्तै मैले त्यसको भाग 2 लेखेँ, सबैले भाग 2 लेख्नुहोस्, भाग 2 लेख्नुहोस् भनेर मलाई एकदम हौसला उत्साह थप्नुभयो। आदरणीय महानुभावहरू, शुभचिन्तकहरू धेरै हुनुहुन्थ्यो, अग्रजहरूले मलाई धेरै माया गर्नुभयो, धेरै प्रेरणा दिनुभयो, जसले गर्दा मलाई, म एउटा प्राइभेट पढेको, सायद भनौँ भने मैले लिटरेचर कहिले एउटा स्कुलमा त पढेको थिएँ, पछि मैले क्याम्पसमा प्राइभेट पढेको मान्छे हो। मैले खासै त्यस्तो गरेको त थिइनँ, तर त्यो हौसला प्रेरणाले नै भनौँ होइन। त्यसपछि मैले त्यसको भाग 2 लेखेँ, सानीको साहस। जुन सानीको साहसले चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने अमेरिकाको एउटा संस्था छ, एउटा राम्रो ठुलो संस्था हो। त्यसको चाहिँ मलाई सर्वोत्कृष्ट नारी हस्ताक्षर भन्ने सेकेन्ड हाइएस्ट पुरस्कार 2062 सालमा प्राप्त भयो। त्यसपछि मलाई एकदम हौसला बढ्यो। अनि मैले सोचेँ, अब मेरो छोरीहरू पनि काठमाडौँ पढ्न आए, अनि म पनि अब काठमाडौँ, दुइटै छोरी मेरो काठमाडौँ पढ्दै थिए। अब मैले काठमाडौँ नै आउनुपर्छ भन्ने सोच बनाएर काठमाडौँ आएर केही साहित्यिक कार्यक्रमहरू भनौँ न गरेँ, अनि पुरस्कारहरू नै पाइयो। अब साहित्यमै लाग्छु भन्ने थियो, तर आफूले सोचे जस्तो जीवनमा कतिपय कुरा नहुँदो रहेछ होइन, सबै कुरा सोचे जस्तो नहुँदो रहेछ। म साहित्यमै लाग्छु, साहित्यमै केही गर्छु भन्ने थियो, अनि गर्दै थिएँ। अब यताउता कामहरू धेरै हुन्थे, अब छोराछोरी चार चारवटा व्यवहार हेर्नै पर्थ्यो होइन, काठमाडौँ आएर पनि। अनि श्रीमानले पनि अब अलिकति आर्थिक भरथेग गरिराख्नु भएको थियो। पछि चाहिँ मैले दुइटै छोरीको बिहा गरेँ काठमाडौँमा। अनि घर पनि एउटा पुरानो पुरानो घर थियो, त्यो अब एउटा नयाँ घर पनि बनाउनु पर्ने स्थिति थियो। यद्यपि सारा काम गर्दै गर्दै थिएँ, तर सोचे जस्तो भएन। अनि यो मैले चाहिँ अब मेरा माता पिता, जेठी छोरी स्वस्तिका होइन, अनि ज्वाइँ साहब चाहिँ डाक्टर दिवाकर भुजेल हुनुहुन्छ, उहाँ चाहिँ पिएचडी डक्टर हो, मेडिकल डक्टर होइन। माइली छोरी ज्वाइँ साहब चाहिँ व्यापारी हुनुहुन्छ, अनि मेरो माता पिता हुनुहुन्छ। अब यति हुँदा हुँदै मैले व्यवहार टार्दै गएँ, तर मैले हजुरहरूलाई अस्ति पनि भनेँ, म बिमार जुन कोरोनाको बेला एउटा भ्याक्सिनले मलाई साह्रै नै नमिठो गरी गलायो, जीवन नै मलाई अति नै कठिन परिस्थिति भनौँ न, म हिरोबाट जिरो भए जस्तो मलाई फिलिङ भयो। मलाई केही थिएन मेरो, साँच्चै भने मानसिक अवस्था पनि मेरो अति कमजोर थियो, अति कमजोर थियो। म केही गर्ने अवस्थै थिएन, म घरदेखि एक्लै निस्किनै नसक्ने, बोल्नै नसक्ने स्थितिसम्म पुगेँ, कोमै जस्तो 2 वर्ष। त्यसपछि मैले आफैलाई एकदमै मनोबल दह्रो बनाएँ, अनि त्यसरी त्यसरी मैले गर्दै गएँ। यो चाहिँ मेरो हालको मेरो परिवार हो, मेरो चारजना, तिनवटा छोरी एउटा छोरा। अस्ति यो भर्खरै खिचेको मेरो परिवारको फोटो हो। नातिहरू दुईटा छन्, नातिनी एउटा छ, यहाँ कान्छो नाति चाहिँ छैन। मेरो छोरीहरू, ठुलो छोरीले चाहिँ डबल मास्टर्स गरी न्युजिल्यान्डमा छ, उहाँ पनि ऊ मास्टर्स गरिसक्यो। अनि माइलीले इन्जिनियर गरी, अब कान्छी चाहिँ मेडिकल बिडिएस पढ्दैछ थर्ड इयरमा। छोरो चाहिँ बाहिरै युकेमा उसको होटल म्यानेजमेन्टको डिग्री गर्न गएको, उतै युके नै बसिरहेछ। अब यसरी व्यवहार गर्दै थिएँ। अनि म बिमारी भएँ। बिमारी भइसकेपछि चाहिँ मलाई असाध्यै मेरो ऊ भयो। त्यसपछि मैले अध्यात्ममा लागेँ, अनि मोटिभेसनल स्पिचहरू धेरै सुनेँ, त्यसले मलाई जीवन दियो। अनि अब के गर्ने त भनेर खोज्दै थिएँ, खोज्दै थिएँ, मैले जागरण एकाडेमीमा यस्तो एउटा होइन, प्लेटफर्म पाएँ जागरण एकाडेमीमा। सरहरूको मिठो बोली, उज्यालो अनुहार, यस्तो मलाई ऊर्जा भयो। सायद मैले, म त धेरै नभनौँ अहिले, होइन, अब मैले सर म्यामहरूको विश्वासलाई मैले चाहिँ अब फुलफिल गर्नुपर्छ, होइन, भन्ने छ। तर व्यवहार अलिकति मलाई कठिनाइहरू, शारीरिक कठिनाइहरू अलिक छ, किनभने त्यो बिमारी भएर उठेर म धेरै बेर अलिक बस्न गाह्रो हुने, ढाड दुख्ने यस्तो समस्याहरू पनि छ। र पनि म आफ्नो उसमा त म गर्दा त म एकदमै सङ्घर्ष गर्नुपर्छ नै भन्छु, किनभने मलाई साहित्यिक फिल्डमा लाग्न नै मलाई त्यति सजिलो थिएन, होइन। रातभरि म काम गर्थेँ। मेरो किताबहरू अहिले निकै नै किताबहरू छन् अहिले। अब त्यसको लागि म टाइपिङहरू सबै आफै गर्थेँ। काम गर्न त म गर्थेँ, तर म अहिले चाहिँ मलाई अब उमेरले पनि होला, त्यति मेरो संस्मरण, म पहिला कति धेरै काम गर्ने लेख्ने मान्छे अहिले खासै सक्दिनँ भनौँ न। अनि मलाई अलिक अलिक स्लो काम गर्नुपर्छ, बिस्तारै जे कुराहरू पनि भन्ने लाग्छ। अनि जागरण एकाडेमीको यो जुन प्लेटफर्म जुन यो हामीले पाएका छौँ, यो चाहिँ हाम्रो लागि एउटा सुनौलो अवसर हो। मलाई त लाग्छ कि मेरो त उमेर बितिसक्यो, अब आउने युवा जुन उमेर हुनुहुने हाम्रा हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सदुपयोग गरेर उठ्नुहोस्, जाग्नुहोस्, होइन, जान्ने जाग्ने जगाउने जुन छ, हजुरहरूले चाहिँ एकदमै मिस नगर्नुहोस्। एक दिन सफलता पाइन्छ। मैले साहित्यमा नि सानोतिनो परिचय त बनाइसकेकै छु, अब मोटिभेसनमा यता अब बनाऊँ भन्ने छ, होइन। अनि उमेर हुनेहरूले चाहिँ अल्छी नै नगर्नुहोस्। मैले जिन्दगीमा मिनेट मिनेट मैले खुत्रुकेमा हालेर पैसा जोगाए जस्तो मैले समयलाई मैले जोगाएको छु। आदरणीय महानुभावहरू, हजुरहरू त मेरो साथी सहयोगी हुनुहुन्छ, होइन। मैले समयलाई कसरी म्यानेज गरेको छु भन्ने कुरो त, होइन, मेरो चारवटा कथा सङ्ग्रह, ठुला कथा सङ्ग्रह छन्, निबन्ध सङ्ग्रह छ, विभिन्न बच्चाको 10-15वटा किताब छन्। मैले यति धेरै मेहनत गरेँ कि त्यो पनि आफैले, होइन, मेहनत गर्नुपर्ने रहेछ, जे गर्न सकिन्छ भन्ने लाग्छ। त्यो हिम्मत चाहिँ हामी सबैले लिनै पर्छ कि अल्छी चाहिँ गर्नै हुँदैन रहेछ कि जे कुरामा पनि भन्ने म हजुरहरूलाई एउटा सुझाव दिँदै, एउटा आफूले भोगेका कुराहरू भएको हुनाले मैले हजुरहरूलाई यति कुरा राखेँ। अहिलेको मेरो हालको परिवार यो छ। म स्वास्थ्य लाभ पनि गरिरहेको छु। अझ म जागरणमा आएपछि मैले आफूलाई धेरै फ्रेस अनुभव गरेको छु, धेरै आनन्दको मैले अनुभवहरू गरिरहेको छु। सरहरूको जुन आत्मीय भाव, दिला म्यामको स्वरमा त झन् म यति मलाई ऊर्जा प्राप्त हुन्छ, उहाँको स्वर सुन्दा पनि मलाई एकदम भित्रैदेखि मोटिभेसन आए जस्तो हुन्छ। सुरुमै उहाँको जादुमय स्वरको चाहिँ म दिवाना नै भएकी छु। हजुरहरूलाई सम्पूर्ण सरहरू, होइन, भनौँ न सबैजना, एकजना भनेर नै हुन्न कि यहाँ सबै एक सय एकै हुनुहुन्छ। सबैलाई म त्यही हृदयदेखि नै अभिवादन सम्मान गर्न चाहन्छु। हजुरहरूले यति मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। मैले छोटो मिठो आज दिनभरिमा यो बनाएको हो। हजुरहरूलाई कस्तो लाग्छ? अब केही भए जिज्ञासा भए। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद शर्मिला म्यामको यो उत्कृष्ट परिचयात्मक प्रस्तुति र धनसरा म्यामको उत्कृष्ट परिचयात्मक प्रस्तुति पछि हामी पृष्ठपोषणतर्फ जान्छ होला। घडीले हामीले 10 बजाइसकेको छ। म स्वास्थ्यले मलाई साथ नदिएको कारणले गर्दा प्रदीप सरले मलाई सघाउनु पर्ने हुन्छ। म साह्रै पेट दुखिरहेछ, मेरो किडनीमा पत्थरी छ, अपरेसन गर्ने डेट अझै तोकिएको छैन, तर अपरेसन गर्नुपर्ने स्थिति छ। सर, प्रदीप सरलाई म जिम्मा दिएँ अबको यो कार्यक्रम सञ्चालन गर्न। म सरलाई अनुरोध गरेँ, आज मलाई हेल्प गर्नुहोस्, म कुनै दिन तपाईँलाई हेल्प गर्नेछु सर।
हस्, धन्यवाद सर। हामी उहाँको प्रस्तुतिलाई धन्यवाद मात्र दिन्छौँ। खास हामीले परिचयमा त्यति धेरै कमेन्टहरू नगर्ने कुरा भएको थियो। हाम्रो अन्य प्रस्तुतिमा कमेन्ट गर्ने यो किनकि प्राइभेटै हुन्छ र यो जस्तो प्रेजेन्ट गर्नुभएको छ ठिक छ, एकै दिनमा गरे भन्नुभयो, प्रेजेन्ट तयार गरिएको भन्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। म्यामले यति अप्ठ्याराका बावजुद पनि हामीसँग सँगै बसेर सहकार्य गर्नुभएको छ, सिक्न खोज्नु भएको छ। यहाँ आइपुग्नु नै ठुलो कुरो हो, किनकि यो ठाउँमा आइपुगिसकेपछि सिकिन्छ, केही गरिन्छ, एउटा आत्मविश्वास पनि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। र हाम्रो यस जागरण एकाडेमीका डाइरेक्टर सर आदरणीय तारा प्रसाद गिरी सर यहाँ उपस्थित भइसक्नु भएको छ र म यो फ्लोर उहाँलाई हस्तान्तरण गर्दछु। हस् सर।
हस्, धन्यवाद प्रदीप ढकाल सर। हाम्रो आदरणीय शर्मिला खड्का म्यामको प्रस्तुति सुन्यौँ, मैले सम्बोधन नगरिकन शर्मिला खड्का म्यामको प्रस्तुति सुन्यौँ। यो जुन स्टोरी, जुन आफ्नो पर्सनल स्टोरी राख्ने जुन छ नि यो परिपाटी, यो एकदमै उत्कृष्ट परिपाटी हो, हाम्रो जागरण एकेडेमीको प्र्याक्टिस हो र हामीले हाम्रो थर्ड ब्याचलाई नै गऱ्यौँ, सेकेन्ड ब्याचलाई नै गरेका थियौँ र त्यो बेला पनि बहुत राम्रो त्यसको रेस्पोन्स आएको थियो कि साथीहरूबाट। र यहाँ पनि हामी त्यही प्र्याक्टिस गर्दैछौँ फोर्थ ब्याचलाई पनि। आज शर्मिला खड्का म्यामको प्रस्तुति सुने। हिजो अस्ति सायद दुई तिनजना साथीको चाहिँ गयो क्यारे, कि आजैबाट सुरु गरेको गयो है? कस कसको प्रस्तुति भइसक्यो? प्रदीप सरको भयो, ठिक छ, एकदम राम्रो। त्यो चाहिँ यो हजुरको रेकर्ड पनि गर्नु पर्ला है दिला म्याम, यो साथीहरूको चाहिँ त्यहाँ रेकर्ड पनि राख्नु पर्ला, किनभने त्यो पछि उहाँहरूलाई राम्रो पनि हुन्छ क्या, गर्नु पर्ला। अनि अर्को कुरा के हो भने साथीहरू, यो प्र्याक्टिस हामीले किन गराएका हौँ भने, यो जस्तो तपाईँ कतै गएर आफ्नो केही कुराहरू राख्नुहुन्छ नि, बोल्नुहुन्छ नि, तपाईँले कसैको कोटलाई, कसैले भनेको भनाइलाई कोट गर्नुहुन्छ, कसैले लेखेको किताब पढेर त्यसबाट उद्धृत कुराहरू बोल्नुहुन्छ, अथवा तपाईँ कुनै फ्याक्ट अथवा कुनै रिसर्चलाई कोट गर्नुहुन्छ। तर तपाईँले आज जुन शर्मिला खड्का म्यामले जे बोल्नुभयो नि, त्यो चाहिँ त्यो कहीँ पनि पाइँदैन क्या, त्यो म्यामसँग मात्रै पाइन्छ क्या, बुझ्नु भएन? त्यही भएर यो तपाईँको ओरिजिनल हो। त्यही भएर यसलाई स्टोरीमा यो भनेको तपाईँको नितान्त व्यक्तिगत कुरा हो, यो कुरा केवल तपाईँले मात्रै भन्न सक्नुहुन्छ कि। त्यही भएर त्यो अभ्यास हामीले गराएका र सबैले यो चिज गर्नुपर्छ। फोर्थ ब्याचका सबैलाई हामी गराउँछौँ। सबैले एकदम जसरी शर्मिला खड्का म्यामको उत्कृष्ट प्रस्तुति रह्यो, प्रदीप ढकाल सर लगायतका अन्य साथीहरूले जसरी गर्नुभयो त्यसरी नै अब आगामी दिनमा पनि तपाईँले गर्नुपर्ने हुन्छ। र आज मात्रै हाम्रो इन्टर्नसिपमा हामीले नयाँ पाहुनाको रूपमा हाम्रो रमेश कुमार चौहान सरलाई पाएका छौँ। रमेश कुमार चौहान सरलाई हाम्रो 1 इयर इन्टर्नसिप प्लानमा फोर्थ ब्याचमा स्वागत छ सरलाई। त्यस्तै गरेर हामीले हिजो अस्ति मात्रै हाम्रो रेशम सङ्गीत सरलाई पायौँ। त्यस्तै गरेर हामीसँग ओके हाम्रो दिला म्यामले ब्यानर पनि देखाइसकेको छ। अनि त्यस्तै गरेर आज हाम्रो मिन तामाङ सरको चाहिँ जन्मदिन हो भन्ने पनि सुन्नमा आयो हो। तपाईँ विस गरिसक्नु भयो र मेरो तर्फबाट पनि सरलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना छ। हजुरको कृति, हजुरको क्षमता अझै फुलोस् फैलियोस्, फुलोस् फलोस् फैलियोस् है त। त्यो म त्यही शुभकामना व्यक्त गर्छु हजुरहरूको लागि। र तपाईँहरू जो जो फोर्थ ब्याचका साथीहरू हुनुहुन्छ, तपाईँहरू नियमित कक्षामा आउने। अनि यहाँ कोही पनि कोही ठुलो कोही सानो भन्ने केही पनि छैन कि साथीहरू, तपाईँ आफैले आफ्नो लिडरसिप क्वालिटी सो गर्ने हो। तपाईँ जति सक्रिय हुनुहुन्छ त्यति नै तपाईँले आफ्नो साथीहरूबाट सम्मान पाउनुहुन्छ। तपाईँ निष्क्रिय हुने, अर्कोले मलाई महत्त्व देला, अर्कोले भ्यालु देला, अर्कोले अवसर देला भन्ने नै होइन। यो एउटा साझा चौतारी हो। सुन्नु न, ताराजी आफैमा एउटा ट्रेनर थियो त, मैले किन हजुरहरूलाई ट्रेनर बनाउनु जरुरी थियो त? थिएन नि त। अनि मलाई त कतिपयले के ताराजी तपाईँले के गरेको, तपाईँ आफ्नै कम्पिटिटरहरू बनाइराख्नु भएको छ भन्नुहुन्थ्यो। तर खासमा हामीले के गर्न खोजेको भने एउटा चौतारी जागरण एकाडेमीलाई के गरौँ, सबैले प्र्याक्टिस गर्न मिल्ने, सबैले हुर्किन मिल्ने, सबैले आफ्नो सपना साकार पार्ने साझा थलो बनाऊ भनेर यो गरेको हो नि त। यसमा तपाईँहरूले के गर्नु, सबैले कन्ट्रिब्युट गर्नुपर्छ, यो सबैको हो कि साथीहरू। त्यही भएर यहाँ ए ल अर्कोले मलाई महत्त्व देला, अर्कोले मलाई भ्यालु देला, अर्कोले बोलाएपछि बल्ल म जाउँला, मेरो त कुनै भएन, त्यस्तो भन्ने होइन कि। तपाईँ जति सक्रिय हुनुहुन्छ, जति समय दिनुहुन्छ, तपाईँले जति महत्त्वका साथ यो कक्षालाई लिनुहुन्छ, त्यति नै तपाईँलाई साथीहरूले पनि हेल्प भनौँ न एउटा महत्त्व दिनुहुन्छ अथवा रेस्पेक्ट गर्नुहुन्छ, त्यस्तो हो। त्यो भएर आज तपाईँले जति पनि जस्तो दिला शाह म्याम, त्यस्तै गरेर हाम्रो कृष्ण कणेल सर लगायतका साथीहरू जो तपाईँले देख्नुहुन्छ नि, जो हाम्रो अलरेडी यहीँ इन्टर्नसिपै गर्नुभएका साथीहरू, उहाँहरू भनेको कसैले उहाँलाई दिएको होइन क्या टाइटल, उहाँहरू आफ्नै सक्रियताले त्यो चिज पाउनु भएको। त्यो भएर हजुरहरू पनि त्यो सक्रियता हामी आशा गर्छौँ। तपाईँ जति सक्रिय हुनुहुन्छ, जति मिहिनेत गर्नुहुन्छ, त्यति नै हजुरलाई संस्थाले पनि हेर्छ र संस्थाले पनि हेर्नै पर्दैन। जस्तो सपोज तपाईँ यो कक्षामा एकदमै उत्कृष्ट प्रस्तुति दिनुहुन्छ, हजुरले पाएको टपिकमा एकदमै मिहिनेत गरेर त्यसलाई उत्कृष्ट बनाउनुहुन्छ भने अनि तपाईँको प्रश्न सुन्नु न, जस्तो एउटा इक्जाम्पल कि जस्तो मानौँ इन्द्र आचार्य सरले पब्लिक स्पिकिङमा राम्रो क्लास दिनुभयो भने सरलाई त अनि झापाको एकजना सहभागी जोडिएको हुनसक्छ, ओहो त्यो जागरण एकाडेमीमा इन्द्र आचार्य सरको खतरा लाग्यो, सरलाई चाहिँ हाम्रो पालिकामा बोलाउनु पऱ्यो भनेर बोलायो भने त त्यो त सरको प्रस्तुति हो नि, जागरणले त्यसमा केही अब्जेक्सन गरेर भयो भएन नि त। मानौँ लोकेन्द्र थापा सरले एकदम उत्कृष्ट प्रस्तुति दिनुभयो टिचरलाई ट्रेनिङमा, अनि लोकेन्द्र सरलाई मानौँ रोल्पाबाट बोलायो अरे, अब त्यहाँ जागरणले अब्जेक्सन गरेर पो भएन नि त, त्यो त सरको कमाइ हो नि त। मानौँ धनबहादुर थापा सरले राम्रो प्रस्तुति दिनुभयो, मानौँ कसले बोलायो, बारपाकबाट बोलायो त्यहाँको आमा समूहले, अब त्यहाँ गरेर पो भएन नि त। मानौँ हाम्रो पुष्पा भट्ट म्यामले उत्कृष्ट प्रस्तुति दिनुभयो, म्यामलाई चाहिँ धनगढीबाट मन्टेसरी ट्रेनिङ दिनका लागि बोलायो, किन त तपाईँको उत्कृष्ट प्रस्तुतिले बोलाएको भनेको सबैजनाको ओभरअल त्यसरी बुझ्नु होला हजुरले, मैले सबैको नाम लिन सकिनँ। भनेपछि यहाँ तपाईँले राम्रो प्रस्तुति दिनु भनेको तपाईँ आफैले कमाएको हो कि कसैको लागि दुःख गरेको होइन, तपाईँ आफ्नै लागि गरेको दुःख हो क्या यो भनेको, बुझ्नु नि। त्यो भएर हजुरहरूले म मेरै लागि मिहिनेत गर्दैछु भनेर कल्पना विष्ट म्याम लगायत सबै साथीहरू हजुरले काम गर्नुहोला। अनि यहाँ दिला म्यामले हजुरलाई यो यो गर्नुहोस् भनेर गाइड गर्नुहुन्छ, हामीसँग कृष्ण सर हुनुहुन्छ लगायतका साथीहरू, त्यस्तै गरी सिनियर साथीहरू जस्तो अनिता कँडेल म्याम लगायतका सिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम रेस्पेक्ट गर्ने, किनकि जति तपाईँले रेस्पेक्ट दिनुहुन्छ त्यति नै तपाईँलाई फाइदा हुने हो कि।
त्यस्तै गरेर हजुरहरूको अनि तपाईँको रिपोर्ट पनि आउँछ फेरि, तपाईँहरू कतिको उपस्थित हुनुहुन्छ कक्षामा, होइन, तपाईँको एब्सेन्ट प्रेजेन्सका कुराहरूदेखि लिएर हजुरले कतिको अल्छी गर्नुहुन्छ, हरेक कुराको रिपोर्टिङ चाहिँ भइराखेको हुन्छ। अनि पछि हजुरलाई अल्टिमेटली हामीले त तपाईँलाई इन्टर्नसिप गरेपछि त केही न केही त प्रमाण त दिउँला नि त, त्यो प्रमाणमा पनि लेखिएला नि त हजुर उत्कृष्ट हो कि औसत हो कि ठग हो कि होइन, त्यो काम अल्छी गर्ने हो कि त्यो त लेख्छ, हामी रेटिङ गर्छौँ हो, तपाईँको रेटिङै गरेर दिन्छौँ नि सर्टिफिकेट दिँदाखेरि। एक वर्षभरि काम गऱ्यो, इन्टर्नसिप गऱ्यो, अन्त रेटिङ आउँदाखेरि के हो, एक्सेलेन्ट आउनु, भेरी गुड आउनु, गुड आउनु र एभरेज आउनुमा त फरक होला नि त। एभरेजै भनेर त्यो त त्यति मजा नआउला नि त। अनि हजुरलाई पनि सकेसम्म सबैजनालाई एक्सेलेन्ट भनेर हामीले रेटिङ गरिदिन पाऊँ कि तपाईँको त्यो सर्टिफिकेटमा पनि, त्यसरी हजुरहरू बुझ्नु होला है त। त्यस्तै गरेर अनि त्यसपछि हजुरहरूलाई हामीले के गर्छौँ, यो जुमको पनि तालाचाबी भनेको यो जुम पेड भर्सन चाहिँ हामीले दिन्छौँ। त्यसका लागि हजुरहरूलाई त्यो अब धेरैलाई त दिइ पनि सकेको छ, तपाईँहरू जो बाँकी हुनुहुन्छ बाँकी साथीलाई जस्तो नयाँ अनुहारहरूलाई पनि तपाईँलाई यहाँ संस्थाकै जुम चलाउन दिन्छ, त्यो एक्सेस दिन्छौँ। तपाईँ आफैले किन्नु पऱ्यो भने डलर कति खर्च गरेर किन्नुपर्छ त्यो यहाँ संस्थाले नै तपाईँलाई त्यो जुम चलाउन सिकाइदिन्छ कि जुममा लगइन गर्ने, अनि त्यसपछि आफैले इभेन्ट बनाउने, फर्म भर्ने। जस्तो हजुरहरूलाई फ्री क्लासको दिनमा जस्तो कल्पना विष्ट म्याम, त्यस्तै गरेर हामीसँग विनिता भट्टराई म्याम होइन, अनि त्यस्तै गरेर नानी महर्जन म्याम, रमेश कुमार चौहान छ। जस्तो हजुरहरूलाई हामीले फ्री क्लासमा फर्म भर्न लगाउँछ नि, त्यो फर्म बनाउन जान्नुपर्छ। जस्तो पुष्पा भट्ट म्याम टक्क क्लासमा जोडिनुहुन्छ नि त, यहाँ जुमको क्लास नखोलेसम्म क्लासमा जोडिन पाइँदैन नि त। धनसरा रेग्मी म्याम क्लासमा जोडिनको लागि पहिले यहाँ जुम खोलेको हुनुपर्छ। त्यस्तै कुरा जुम कसरी चलाउने, कसरी अपरेट गर्ने, त्यो चिजहरू सिकिन्छ। अलि पछि तपाईँ अझै राम्रो भइसकेपछि, त्यसपछि राम्रो भइसकेपछि अब पछि हामी के गर्छौँ, हजुरलाई फ्री क्लास दिने पनि अवसर प्रदान गर्छौँ कि। फ्री क्लास भनेको कस्तो हुन्छ नि, जस्तो तपाईँले देख्छ जस्तो अस्ति अन्त्य कोइराला म्यामले टिचर्स ट्रेनिङमा फ्री क्लास दिनुभयो। जस्तो फ्री क्लासमा कस्तो हुन्छ, जस्तो मानौँ प्रदीप ढकाल सरको यहाँ राम्रो भित्र प्रस्तुति राम्रो गर्नु भने हामी के गर्छौँ, ओहो प्रदीप सरलाई त संस्थाले अब के गर्नु पऱ्यो, फ्री क्लासै दिन अवसर दिनु पऱ्यो भन्छौँ। किन? सरको सक्रियता देखेर कि। जस्तो मानौँ प्रदीप ढकाल सरले मानौँ पब्लिक स्पिकिङमा, मानौँ जुनियर पब्लिक स्पिकिङमा, मानौँ टिचर्स ट्रेनिङमा फ्री क्लास दिने हुनुभयो, त्यो योग्य हुनुभयो भने सरको टक्क एउटा ह्यान्डसम फोटो राख्छौँ हामीले, चट्ट ब्यानर बनाउँछौँ, अनि संस्थाले पैसा तिरेर फेसबुकमा सरको विज्ञापन गरिदिन्छ नि त। अनि ताराजीले आफ्नो 4 लाख सब्सक्राइबर भएको युट्युब च्यानलमा सरको क्लास लाइभ गरिदिन्छ। के हुन्छ, पुरै विश्वभरिको मान्छेहरूले के गर्छ, तपाईँलाई हेर्ने चान्स हुन्छ नि त। भनेपछि त कसको ब्रान्डिङ भयो? तपाईँहरूको ब्रान्डिङ हो नि त। किन ब्रान्डिङ भयो? किनकि तपाईँ यहाँ संस्थाभित्र सक्रिय हुनुभयो, आफ्नो प्रस्तुति राम्रो दिनुभयो, तपाईँले आफूलाई एकदम अब्बल दर्जाको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। नआउने, क्यामेरा नै अफ गर्ने, ल स्लाइड बनाउनुहोस्, प्रस्तुति दिनुहोस् भन्दाखेरि अल्छी गर्ने, यहाँ हाम्रो लागि काम गर्दै यस्तो गर्नेलाई त हामी अवसर दिँदैनौँ नि त। किनकि तपाईँलाई फ्री क्लासमा किन लाने त संस्थाले? तपाईँले राम्रो गर्नुभयो भने न हजुरबाट मान्छे कन्भिन्स भएर संस्थामा आउने होस् नयाँ सहभागी। अब तपाईँको प्रस्तुतिबाटै जागरण त झोरै रहेछ, यस्तोमा नि के ट्रेनिङ दिने भनेर मान्छे नै डाइभर्ट भएर गयो भने त अनि तपाईँलाई त्यसरी ब्रान्डिङ गर्नुको अर्थै भएन नि त। तर हजुरहरूले त्यो फ्री क्लास पाउनका लागि पनि तपाईँले यहाँभित्र इन्टरनल जुन छ त्यसमा उत्कृष्ट राम्रो प्रदर्शन गरेको हुनुपर्छ। त्यस्तै गरेर अब हजुरहरूलाई हामीले हाम्रा अन्य क्लासहरू जस्तो 1 मन्थ टिचर्स डेभलपमेन्ट कोर्स छ, त्यसमा हामीले रिकमेन्ड गर्नका लागि, त्यस्तै गरेर हजुरलाई जुनियर पब्लिक स्पिकिङमा रिकमेन्ड गर्न अथवा एआई अन्य क्लासहरूमा तपाईँलाई एज अ प्रशिक्षकको रूपमा कि तपाईँले ट्रेनिङै दिने हो नि त। अहिले त तपाईँहरू अहिले सिकिराख्नु भएको छ होइन, सिक्ने मात्रैमा सीमित गर्दैनौँ कि, सिक्न त तपाईँले अरू अरू इन्स्टिट्युटमा पनि सिक्नुहुन्थ्यो त। तर अरू अरू इन्स्टिट्युटमा ल विनिता म्याम हजुरले ट्रेनिङ दिनुहोस् भनेर दिएर प्लेटफर्म तपाईँलाई दिएन नि त। धनबहादुर थापा सर ल आज हजुरले ट्रेनिङ भन्दै अन्य इन्स्टिट्युटले दिए दिएन नि त। लोकेन्द्र सर आज चाहिँ हजुरको प्रस्तुति ल भन्दै पैसै तिरेर आएका मान्छेलाई ट्रेनिङ दिनु त तपाईँलाई त्यो प्लेटफर्म दिएन नि त। यहाँ जागरणले त तपाईँलाई दिन्छ है भनेर के गरेको छ, वाचा गरेको छ। जस्तो मानौँ पुष्पा भट्ट म्यामले 5000 रुपियाँ तिरेर आएका सहभागीलाई ट्रेनिङ दिनुको अर्थ के हो? सहभागीले के बुझ्छ? ओहो पुष्पा भट्ट म्यामले यतिका सहभागीलाई यति फी लिएर पढाउनु हुँदो रहेछ, म्याम त संस्थामा एसोसिएट हुँदो रहेछ भन्ने लाग्दैन। भनेपछि कसको गरिमा बढ्यो त? हजुरहरूको गरिमा बढ्यो नि त। भनेपछि यसरी हामीले के गर्न खोजेको, सबैको लागि त्यो साझा चौतारी बनाउन खोजेको हो। र त्यो फेरि अब हजुरहरू पनि फेरि हजुरहरूका लागि जस्तो हामी फेरि प्रमाणित भनेको अब हामी के हौँ भने हामी प्र्याक्टिसनर पनि भएनौँ, हामी प्रोफेसनल। जस्तो हजुरको फोर्थ ब्याच हो नि त, तपाईँ जस्तो त हामी त 3 ब्याचलाई त उत्कृष्ट बनाएर निकालिसक्यौँ कि साथी हो, बुझ्नु भएन, तर त फोर्थ ब्याच हो नि। भनेपछि हजुरहरू ठिक ठाउँमा हुनुहुन्छ, राम्रो ठाउँमा हुनुहुन्छ र यसबाट तपाईँले कति फाइदा, एक वर्षपछि त फेरि तपाईँको सकिन्छ, सकिएपछि त हामीले ल हजुर भनेर माला लगाएर पठाइदिन्छौँ, त्यसो तपाईँले गर्छु भनेर पनि पाउनुहुन्न नि त। अनि त्यतिका पैसा तिरेर आउनु भएको तपाईँहरू, भनेपछि यसबाट फाइदा कति लिने।
त्यसका लागि चाहिँ यसबाट कति फाइदा लिने भन्ने कुरा तपाईँ आफैमा भर पर्छ, तपाईँहरूको सक्रियतामा भर पर्छ। अब तपाईँहरूले कस्तो भएको छ, सिकाइ के छ भन्ने विषयमा बेला बेलामा मलाई यहाँबाट साथीहरूले रिपोर्टिङ पनि गरिराख्नु भएको हुन्छ। कहिलेकाहीँ मेरो रेकर्ड भिडियो पनि हेरेको हुन्छु, कहिलेकाहीँ क्लासमा छड्के गर्न नै आइरहेको हुन्छु। तर त्यस्तो गर्न नपरोस् कि तपाईँहरू आफैमा जानेपछि तपाईँलाई किन त्यो छड्के गरी गरी चेक गर्नु पऱ्यो र हजुर आफैमा प्रेरित, हजुरबाट मैले कति धेरै कुरा सिकेको छु होइन, कोही भन्दा कोही कमी छैन यहाँ। हजुरहरू जस्ट कति मेहनतको कुरा मात्रै हो कि हजुर। ल यति भने मैले, हुन्छ ल दिला हुन्छ समराइज गरिसकेर।
हस्, धन्यवाद सर। हजुरले यहाँ आएर हामीलाई एउटा ऊर्जा प्रदान गर्नुभएकोमा र एउटा सिकाइको प्लेटफर्म जुन उपलब्ध गर्नुभएको छ एकदमै सराहनीय छ। जुन धेरै कुराहरू हामीले जानेको कुराहरू एकअर्कामा सेयरिङ गर्न पाएका छौँ र दिला म्यामले यसमा ठुलो भूमिका खेल्नु भएको छ, जुन हाम्रो सिकाइलाई एउटा कुनै प्रोग्रेसिभ तरिकाले अगाडि बढाउन धेरै ठुलो भूमिका खेलिदिनु भएको छ। र आज 10 बजेर 19 मिनट गइसकेको छ र थोरै कुरा मैले अघि नानी महर्जन म्यामले त्यो स्लाइडमा त्यो कसरी ओपन हुन्छ भन्ने कुरा गर्नुभएको छ, त्यो एउटा सानो कुरा चाहिँ देखाइहालौँ कि जस्तो लाग्यो मलाई र त्यसपछि हामी अन्य कुराहरू गर्छौँ। नानी म्याम, म थोरै हजुरलाई देखाएँ त।
हस्, ओके सर।
यो नर्मली यो हामीले के गर्छौँ भने यो ट्रान्जेक्सन र एनिमेसन दुईवटा कुरा हुन्छ। हाम्रो एनिमेसन चाहिँ नर्मली यस्तो लाइनहरूलाई गर्छौँ, यस्तो सेन्टेन्सहरूलाई, र यो पुरै पेज चाहिँ यो हाम्रो ट्रान्जेक्सन हुन्छ। यो ट्रान्जेक्सनमा यो अप्सनमा धेरै अप्सनहरू छन्, त्यो मध्ये यो अप्सनमा जुन अहिले प्रयोग भएको छ यसबाट चाहिँ यो खोल्न सजिलो हुन्छ। जुन हजुरले यो स्लाइड कसरी खोल्यो भन्नुभएको थियो, यो वाला हजुरहरूलाई देखाएँ, यसरी खुल्छ जुन अलिकति हल्का अट्र्याक्सन देखिन्छ। र हजुरले यो खोल्दा खोल्दै बिस्तारै बिस्तारै यो आफै थिच्दा थिच्दै बिस्तारै बिस्तारै ती सबै कुराहरू आफै थिच्दै थिच्दै जानिने हो कि हामीले फुर्सदमा यसो थिच्यौँ भने, किनकि बालबालिकाहरूले पनि मोबाइल किन धेरै चाँडो सिक्छन् भन्दाखेरि उनीहरूले थिच्छन् क्या, फुर्सदमा हुन्छ कहाँ हुन्छ कता कता थिचिरहेको हुन्छ नि, तपाईँले यो बिग्रियो भने उसले थाहा पाउँथ्यो यो चाहिँ यहाँनिर छ भन्ने कुरा। यो चाहिँ अलिकति थिचिएन भने अथवा खोजिएन भने भत्त कसैले सिकाएर सिक्न सकिँदैन। त्यो हजुरले के गर्नु भने फुर्सद भएपछि यसो हेर्ने कि त्यहाँ अप्सनहरू छ नि त टन्ने, होमदेखि एउटा इन्सर्टदेखि कुन कुनले के के काम गर्छ, बिग्रियो भने बरु सपार्ने हामी छँदैछौँ नि, बिग्रिने डराउनु पर्छ।
एनिमेसनसँगै हुन्छ सर, मेरोमा छैन फेरि त्यसो ट्रान्सलेसन त, ट्रान्जेक्सन।
भएन म्याम, यो स्लाइड सोभन्दा अगाडिपट्टि हेर्नु त एनिमेसन र त्योभन्दा अगाडि ट्रान्जेक्सन देख्नु भएन हो?
ए ए ए ए ए।
माथि हेर्नु त हजुरले फुर्सदमा बिस्तारै बिस्तारै त्यो खोल्दै खोल्दै गर्नुभयो भने देख्नुभयो है।
ए रहेछ रहेछ, देखेँ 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 सर।
अब यो यस्तो छ क्या म्याम, हजुरले त्यो फुर्सदमा हेर्दै हेर्दै गर्नुभयो भने धेरै कुराहरू सिकिन्छ र यहीँबाट सिक्ने भन्ने कुरा चाहिँ अलिक गाह्रो हुन्छ सबै कुरा, किन तपाईँले एक वर्ष भनेको धेरै थोरै समय जस्तो लाग्यो मलाई, किनकि एक वर्ष एक महिना बित्न लागिसकेको छ हामी आएको, मैले त एक वर्ष जस्तो लागेको थियो, अब चाहिँ डर लाग्न लागिसक्यो किनकि एक महिना बित्न
Thank you sir.
मलाई पनि त्यस्तो लाग्यो सर।
लागेको छ। एक वर्ष जस्तो लाग्यो थियो अस्तिसम्म त, एक महिना बितेपछि त एक महिना थाहै भएन। त्यही भएर धेरै कुरा सिक्नलाई हामीले अहिलेदेखि नै थोरै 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 खोज्दै जाने र नजानेको कुराहरू चाहिँ हामी एकअर्कामा सिक्दै गइयो भने हामी धेरै कुरा सिक्छौँ जस्तो लाग्छ। र लीला म्याम, हामी के छ अरू केही छ कि नत्र आजलाई धेरै अगाडि नबढौँ। अनि अर्को कुरा, यहाँ हाजिरी जम्मा 8जनाले गर्नुभएको छ, हामी धेरैजना छौँ, जो जोको हाजिरी छुट्याएको छ मैले प्रतिवेदन पेस गर्ने बेलामा मैले त्यसमा केही गर्दिनँ, जस्तो छ त्यस्तै पेस गर्नेछु है। हजुरको त्यसमा खाली भयो भने मैले के भन्ने छैन, विशेष गरी म थोरै हजुरहरूलाई भने त को को भइसकेको छ भनेर।
प्रदीप सर, आज मेरो नेट स्लो भएर ब्याक भएको भइरहेको थिएँ म।
ठिक छ। यहाँ हेर्नु त हजुर कसको भएको छ, यो मेरोबाट स्टार्ट भएको छ, विनिता म्यामको छ, कल्पना विष्ट म्यामको छ, पुष्प भट्ट, इन्द्र आचार्य सर, लोकेन्द्र बहादुर थापा सर, नानी महर्जन म्याम, त्यसपछि मिनबहादुर र शर्मिला खड्का दाहालको भयो। अरू कसको बाँकी छ? पक्कै बाँकी छ कि जस्तो लागेको छ।
सर नमस्कार हजुर, मेरो कहिलेबाट भोलिबाट गर्नुपर्ने हो कि आजदेखि सर? म थाहा भएन नयाँ।
ए हजुरको पनि आजैबाट गर्ने, तपाईँ आइसक्नु भएको छ, म हजुरको नाम थप्दै हालेँ त म्याम। ए सर, यहाँ थपेँ ल यसरी।
सर।
धनसरा म्यामको पनि रहेनछ।
सर।
हजुर धन सर कसको छैन भन्नु त?
म जोइन भएपछिबाट मैले हेरिरहेको, मैले भेटाइनँ कि।